नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रमा वर्तमान सरकारले पर्याप्त ध्यान दिएको बताउनु भएको छ। बुधबार विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई सम्मान र पुरस्कार प्रदान गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले नेपालले खेलकुदलाई अघि बढाउन थालेको धेरै समय नभएको बताउनुभयो। धेरै देशहरूमा संगठित रूपले खेल अघि बढाएको लामो समय भइसक्दा नेपालमा संगठित रूपमा खेल अघि बढेको धेरै समय नरहेको बताउनुभयो। खेलाडीहरू अब खेल खेलेर बाँच्न सकिन्छ भन्ने स्तरमा पुगेको बताउनुभयो। उहाँहरूलाई राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को व्यवस्था बमोजिम यही असार 9 गतेको मन्त्री परिषदको बैठकको निर्णयबाट सम्मान तथा नगद पुरस्कार दिएको छ। साथै यही असार 8 गतेदेखि 21 गतेसम्म मलेसियामा भएको SSC under 16 East Zone Cup cricket प्रतियोगितामा सिंगापुरलाई हराएर उपाधि जित्न सफल विपिन प्रसाद शर्मा सहितको टोलीलाई प्रधानमन्त्री ओलीले बधाई तथा स्वागत गर्नुभयो।
अब खेलाडीहरू व्यावसायिक रूपमा पनि खेलको अर्थ छ, खेलबाट पनि बाँच्न सकिन्छ जस्ता स्तरमा पुगेका छन्। अब पहिले व्यावसायिक खेलाडी अथवा सम्पूर्ण रूपमा खेलमै समर्पित खेलाडी भन्ने कुरा हुनै सक्दैन थियो। अहिले समर्पित खेलाडी हुन सक्छ। यसै भएर हामी सफलता पनि प्राप्त गरिरहेका छौँ र हामी अनेक हिसाबले प्रगति गर्दैछौँ। खेलकुद सुविधाको हिसाबले पनि हामीसँग जम्मा एउटा दशरथ रङ्गशाला थियो फुटबलका लागि र केही इन्डोर गेम्सका लागि। बाँकी क्रिकेट हामी कहाँ धेरै पछि आएको खेल हो, तर क्रिकेटले पछि आए पनि धेरै राम्रो सफलता प्राप्त गर्दै गएको छ। कबड्डी सायद आज चर्चा भएकामा कबड्डी हाम्रो सबभन्दा पुरानो खेल हो कि धेरै पुरानो खेल हो कबड्डी।
गृहमन्त्री रमेश लेखकले भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले नैतिकता कुरा नसिकाउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बुधबार बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले अहिले प्रधानमन्त्रीको स्पेन भ्रमणलाई लिएर प्रश्न उठाइएको भन्दै प्रधानमन्त्रीसँग जाने मानिसहरू सरकारले निर्णय गरेर लैजाने र नामहरू सार्वजनिक पनि हुने गरेको बताउनुभयो। उहाँले यस्ता न्यूनतम जानकारी राख्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई आग्रह गर्नुभएको छ। को को जानुभएको थियो र त्यसमध्ये को फर्किए आएन भनेर भनिदिए सरकारलाई सजिलो हुने समेत बताउनुभयो।
माननीय रवि लामिछानेजी, जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजामा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो?
नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने भन्दा आफूबाट लागू गर्न आग्रह गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जलवायु परिवर्तन, जैविक स्रोतहरूको ह्रास, रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको बताउनुभयो। हरित अर्थतन्त्रले दीर्घकालीन बाटो देखाएको बताउनु भएको छ। कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूल प्रवर्धन र नवीन कृषि प्रणालीमा ध्यान दिनुपर्ने आवश्यक रहेको उल्लेख गर्नुभयो।
जलवायु परिवर्तन, जैविक स्रोतहरूको ह्रास, रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले हाम्रो कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको सन्दर्भमा हरित अर्थतन्त्रले दिगो समाधानको बाटो देखाएको छ। आज पनि हामीले धेरै कुराहरू सिक्यौँ, सिक्नुपर्ने जान्नुपर्ने पनि जरुरी छ भन्ने कुरा म यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। हाम्रो कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा हामीले अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूल प्रविधिको प्रवर्धन तथा नवीन कृषि प्रणाली जस्तै जलवायु स्मार्ट कृषि, न्यून आर्जन कार्बन प्रणालीमा ध्यान दिनुपर्ने जरुरी छ। कार्बनका सन्दर्भमा पनि अघि विज्ञज्यूले धेरै सन्दर्भहरू जोड्नु भएको थियो। यसका लागि नीति तथा कानुनी आधारहरू अद्यावधिक गर्नुपर्ने आवश्यक छ, साथसाथै अपुग पनि हुन सक्ला, यो समयको ख्याल नगरिए पनि हुन सक्ला। त्यसका लागि त्यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्ने जरुरी हामीले देखेका छौँ र वास्तवमा आज यथार्थ कुराहरू यहाँ पनि निस्किएको छ।
मन्त्री अधिकारीले आगामी नीति, बजेट र कार्यक्रमहरूमा हरित दृष्टिकोणलाई मुख्य नारा बनाएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओली गएको स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू नफर्किएको आफूले नभनेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद गौतमले यस्तो स्पष्टीकरण दिनुभएको हो। सभाको मंगलबारको बैठकमा सांसद गौतमले प्रधानमन्त्री केपी शर्मा ओली गएको स्पेनको कार्यक्रममा सहभागी हुने बहानामा गएर केही मानिस नफर्किएको विषयमा समाचार सार्वजनिक भएको भन्दै संसदको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले समाचारमा आएका कुराहरूबारे संसदको ध्यानाकर्षण गराउँदा आफ्नो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग भएको प्रति पनि आपत्ति जनाउनुभयो।
प्रतिपक्ष बेन्चमा मान्यहरू सबै जस्तो उठ्नु भएको छ। अब धेरै जसो उठ्नु भए पनि के कुरा राख्न खोज्नु भएको छ? मान्य सदस्य सोभिता गौतमलाई 2 मिनटभित्र आफ्नो कुराहरू राख्दिन र अरू मान्य सदस्यहरूलाई आसन गर्नको लागि म अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू समेत एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली।
सांसद गौतमले प्रधानमन्त्री सहभागी हुन गएका केही नागरिकहरू नफर्किएको दोहोर्याउनुभयो। प्रधानमन्त्रीसँगै नगए तापनि उक्त कार्यक्रममा सहभागी हुन भनी गएका नागरिकहरू नफर्किएको सत्य कुरा भएको उहाँको भनाइ छ। नेकपा एमाले सचेतक सुनिता बरालले संसद अफवाह फैलाउने ठाउँ नभएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सँगै गएका मानिसहरू नफर्किएको भन्दै आरोप लगाएपछि सचेतक बरालले यस्तो बताउनु भएको हो। उहाँले संसद गलत कुराको प्रचार गर्ने ठाउँ नभएको स्पष्ट पार्नुभयो। गलत टिप्पणी गर्ने र कुनै कुरा धैर्यतापूर्वक सुन्न नसक्ने ठाउँ संसद नभएको जिकिर गर्नुभयो।
यो संसद अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने, कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले गएको हुन्छ। र पटक पटक टिप्पणी गरिएका म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेहरिस्त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ। तर देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो, म प्रश्न गर्न चाहन्छु। तपाईँहरूको राष्ट्रप्रेम हामीले पटक पटक घटनाक्रम र तथ्य तथ्याङ्कबाट देखिसकेका छौँ। तर नेकपा एमाले मात्रै होइन, हाम्रो संसदीय दल मात्रै होइन, सिङ्गो नेपाली जनताले राष्ट्रप्रतिको यो गौरवलाई, राष्ट्रप्रतिको गौरवसँग जोडिएको प्रधानमन्त्रीज्यूको भ्रमणबाट भएका उपलब्धिहरूलाई गौरवपूर्ण क्षणका रूपमा स्थापित गरिरहँदा यति धेरै छटपटाहट यो सदनमा आएर किन भएको हो? यो प्रश्नको जवाब सम्माननीय सभामुख मार्फत म यो सदनमा माग्न चाहन्छु र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउनका लागि चुनौती पनि दिन चाहन्छु। धन्यवाद।
केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नलाई माग गर्नुभएको छ, म समय दिन्छु। सर्वप्रथम मान्य सदस्य राजेन्द्र बजगाई 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सचेतक बरालले प्रधानमन्त्रीसँग गएको टिमको फेहरिस्त चाहियो भने फेरि पनि प्रमाणसहित दिन तयार रहेको बताउनु भएको छ। नेपाली कांग्रेसकै सांसद शान्ति विकले सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई ठगी गरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले 2010मा 25 लाखमा घर बेचेर दिएको कुरा खुलासा भएको बताउनु भएको हो। 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडितहरू कति भए होलान् भन्दै उहाँले प्रश्न गर्नुभयो। ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि अरूलाई मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार भएको जिकिर गर्नुभयो। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस सह्य नहुने चेतावनी दिनुभयो। संसदमा बोल्ने अरूको कुरा नसुन्ने हिँड्ने नयाँ अभ्यास सुरु भएको हो भन्दै प्रश्न समेत गर्नुभयो।
बोल्ने अनि नसुन्ने हिँड्ने के नयाँ अभ्यास हुन लागेको हो र संसदमा? सभामुख महोदय, सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई 2010मा 25 लाख घर बेचेर दिएको कुरा खुलासा भएको छ। सोच्नु सभामुख महोदय, 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडितहरू कति भए होलान्? अनि ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार हो। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस केवल यो सहकारी रिस्क साधिएको भन्ने मेरो बुझाइ छ। सभामुख महोदय, यस्तो आधारहीन आरोप लगाउनु भनेको नैतिक र कानुनी दृष्टिले पनि गलत मानिन्छ। सभामुख महोदय, देशको प्रधानमन्त्रीसँग देशको गरिमा जोडिएको हुन्छ। जुन मान्यज्यूले चाहिँ स्पेन भ्रमणमा एउटा बहानामा चाहिँ टोली लिएर गएर चाहिँ उहाँ छोडिएको भनेर चाहिँ आरोप लगाउनु भएको छ, एउटा के अरे आरोप लगाउनु भएको छ। त्यो तथ्यहीन आरोप लगाएर रे अरे बहानाको भरमा देशको प्रधानमन्त्रीलाई आरोप लगाउनु भनेको यो गरिमामय सदनमा हल्का टिप्पणी गर्ने हो, हल्का टिप्पणी गर्नु हो। र म भन्न चाहन्छु, हामी नेपालीका छोराछोरी हौँ, हामीलाई नेपाली पनि पढ्न आउँछ, सामुदायिक स्कुलमै पढेर आएको, सरकारी स्कुलमा पढेर आएको, नेपाली पनि बुझ्छौँ, नेपाली लाइन पनि बुझ्छौँ। र उहाँले बोल्ने शब्द र शब्द लाइनमा बहाना भनेको के हो? प्रधानमन्त्रीलाई ठाडै आरोप लाउन पाइन्छ सभामुख महोदय? देशको गरिमा जोडिएको छ। यो कुरा उहाँहरूले ध्यान राखेर बोल्न म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समय।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदलाई दूषित समाचार सम्प्रेषणको स्रोत बनाउन खोजिएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई लक्षित गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। केही सांसदहरूले संसद जस्तो गम्भीर स्थानलाई व्यक्तिगत फाइदाका लागि प्रयोग गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले संसदभित्र गैरजिम्मेवार अभिव्यक्ति र हावादारी गतिविधिबाट संस्थागत मर्यादामा आघात पुगेको बताउँदै त्यसप्रति गम्भीर हुन संसद र सभामुखको ध्यानाकर्षण गराउनुभयो।
यो संसदमा पछिल्लो समयमा निजी प्रचारका लागि कतिपय सांसदहरूले असाध्यै गलत कुराहरू व्यक्त गरिरहनु भएको छ। भाइरल बन्नका लागि संसद जस्तो गरिमामय स्थानमा यस प्रकारको जथाभावी हावादारी क्रियाकलापहरू गरेर जहिले पनि हरेक दिन हरेक बैठकमा गलत दूषित समाचार सम्प्रेषणको स्रोत यो संसद बनाउन खोजिँदैछ। यसतर्फ म सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो हाउसको पनि म यसमा गम्भीरताका साथ म ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदयलाई पनि यो विशेष निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजको यो बैठक पूर्व म मेरो निर्वाचन क्षेत्रका केही ठाउँहरूमा पुगेर आएको थिएँ। मलाई धेरै किसान दाजुभाइहरूले मेरो क्षेत्रका अहिले तरकारी लगाउने सिजन छ, अन्य धान लगाउने सिजन छ, मलको अभाव भएको महसुस गरिरहनु भएको छ। मेरो जिल्लामा मात्रै होइन, सिङ्गो देश यो समस्यामा छ। मान्यजी सदस्यहरूले बोलिरहनु भएको छ। मान्य म कृषि मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, आज सामान्य सभामुख महोदय, यहाँको सबै मान्य सदस्यहरूको भान्सामा पाक।
संसदको गरिमा र मर्यादा जोगाउन सबै सांसद जिम्मेवार बन्नुपर्ने समेत बताउनु भएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।